Hello, welcome to Spark TV on my vlog. On the way of Sali Nadi. Look at here, guys.
ल फाइनल्ली हामी चाहिँ कहाँ आइयो अरे?
साली नदी, साली नदी।
साली नदी होइन त? के छ अनुभव राजा? यसो केही बताइदिनु पर्यो।
ढाड दुखिरहेछ, धुलै धुलो भएको छ यार।
अनुभव,
सेतै सेतै।
जीवनका रमाइलो अनुभवहरू के?
आजको अनुभव त अरू त के कुरो गर्नु, एकदम ठिक छ दाइ।
आजको विशेष अनुभव बताउन।
विशेष अनुभव अलि नबताउँ होला यहाँ क्यामेरामा होइन, जे होस् रमाइलो भयो, रमाइलो गरियो आज।
जे रमाइलो भयो। ए ल ठिक छ, त्यो साली नदी आइयो होइन हामी अब यति भएपछि।
साली नदी आइयो, नदी भेटेको छैन यार।
ल अब खोल्नुपर्छ नदी चाहिँ सर्लक्क।
नदी भेट्यो
अब यो पार्किङ हो हाम्रो पार्किङ एरिया छोटो। अब हामी साली नदी जाँदैछौँ है त। एकदमै चाहिँ नि क्राउड छ यहाँ, मान्छेहरू धेरै।
कता हो?
खोइ अब सोध्नुपर्छ यार। ऐतिहासिक नगर चुवाइ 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 पारे अन्त यार।
यता हाल्ने ठाउँ छ यार,
ल साली नदी सङ्क्रमण, साली नदी महोत्सव रे। ट्रान्सपोर्टेसनको लागि चाहिँ हाम्रो यो सानो ट्र्याक्टरको व्यवस्था। मान्छेहरूको पुरा लाइन लाइन, एकदम धेरै मान्छेहरू छन्। हाम्रो चालिसे दाइ लखर लखर हिँडिरहेको छ अगाडि होइन। मान्छेहरूको आम्मामा कति धेरै यार मान्छेहरू त। आउँछ र हेत्तेरी मान्छेहरू हेर त कति धेरै त्यहाँ।
आइहाल्छ सोस्तानीमा नि हाल्छ।
हामी जाने कता? साली नदी चोक रे। ल साली नदी चोकमा है हामी। ल फाइनल्ली साली नदी बनाइयो रहेछ। त्यो नै होइन साली नदी। ल मान्छेहरू एकदम चाप चाप छ, अत्याधिक मान्छेहरूको चाप छ। त्यो समग्रमा राम्रो छ। हाम्रो चालिसे हिरो पनि आइरह होइन।
त्यो त
यहाँ मान्छेहरू भयो भने बाल हो मलाई होइन।
आयो
त्यो समग्रमा हाम्रो यात्रा चाहिँ काली नदी के अरे साली नदीसम्म होइन।
काली नदी।
समग्रमा हाम्रो यात्रा चाहिँ साली नदीसम्मको तय गरिएको थियो र समग्र आइयो पनि होइन। फाइनली डेस्टिनेसनमा आइयो। साली नदी एकदम राम्रो रहेछ, पिसफुल इन्भाइरोमेन्ट भएको, एकदम काठमाडौँको एकदम छेउमा रहेको, सानोमा पर्छ होइन। लगभग हामी बाइकमा आउँदाखेरि कति टाइम लाग्यो अरे?
बाइकमा आधा घन्टा एक घन्टा
आधा एक घन्टामा आइयो आइयो रत्नबारबाट।
रत्नगरबाट।
जस राम्रै तरिकाले आइयो हामी आउँदाखेरि साली नदीको जस दर्शन गरियो, रमाइलो भयो।
दर्शन हुँदैछ भन्न।
बाटो हुँदैछ, माथि मन्दिरको त गरियो, तर यहाँको चाहिँ अब मेन साली नदीमा चाहिँ जान बाँकी छ। समग्रमा जस राम्रो भयो, नदी राम्रो रहेछ। साली नदी भनेपछि मेन नदी त्यही रहेछ। माथि मन्दिर छ, मन्दिरमा दर्शन गरेर टक्क। बाटो चाहिँ एकदम खतरा छ, गाह्रो छ आउनलाई। त्यही हो, एकदम बेस्ट रहेछ, आउनुपर्छ होइन।
मान्छे त घायलै हुन्छ बाटोमा त, बाटोमा त घायलै हुन्छ मान्छे।
मान्छे त यहाँले हुन्छ हो भने सुरक्षाकर्मीहरूले चाहिँ सुरक्षा दिइरहन् होइन, गजब छ।
यहाँ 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 आएको यता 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 यता
ए यता यता यो चाहिँ के हो?
यो स्वस्थानी व्रत हो।
स्वस्थानी व्रत होइन, कडा तरिकाले स्वस्थानी व्रतहरू भइरहेको छ। सब।
यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ यहाँ सुरक्षाको लागि।
चन्दा सङ्कलन, सुरक्षा कर्मीहरू, चन्दा सङ्कलन लगायतको हरेक कुराहरू चाहिँ
हो मान्छे डुबुल्की हान्छ, गौतमले नि अब डुबुल्की हान्छ।
डुबुल्की त हान्नु सकिएन त, मुखसम्म धुनु,
सरी।
मुखसम्म धुनुपर्छ कि मुख त धुनुपर्छ।
है त्यस्तो फोहोर पानी
त्यो शिवजीको टुप्पीबाट ऊ पानी आएको थियो कि, शिवजीको टुप्पीबाट त्यस्तो पानी
देखा छ, पाइप ल्याएर आएको छ अनि
साली नदीमा डुब्ली त भएन।
दादा एक डुबुल्की हान्नु आइज।
डुबुल्की त हान्ने, डुबुल्की त हान्नु भएन।
जा दादा, दा जम्प हान, जम्प हान
मार्न सकिँदैन।
दाइ, पानी छर्की है मलाई, म भुइँतिर आउँदिनँ। दादा छर्किदिए यता एकचोटि, ल ल भयो लाइन।
तँ पनि चाहिने यस्तो भाग्यमानी भएछ। शिवजी आएर खसेको भयो नि।
ल
नदेखिनु पऱ्यो नि त खै त।
टुप्पीबाट पानी आएको त यसो हाल्नु पर्यो।
होइन ठिक गरी दाइ, तैँले मुखमा हालिस् दाइ, मुखमा हालिस्, जिउरा लाइस्। ल
फोहोर छ नि त पानी। यस्तो तत्त पुल रहेछ कि यहाँ चाहिँ के गरे यिनीहरू मान्छेहरू?
दाग के भन्छ, के बत्ती पो भन्छ यसलाई, बिर्सेँ मैले। लाख बत्ती हो कि होला, तर लाख त छैन त्यहाँ बत्ती, हजार बत्ती होला।
यहाँ ठुलै
सोध्दा एकचोटि, सोध न एकचोटि,
सोच के भने
मैले छोएँ भने कि कता निस्किने यता ल, त्यो माथि जानु दिएन नि दाइ,
त्यहाँबाट पानीसम्म खाउँ न।
ओ त्यो पानी चाहिँ आउँछ त्यहाँ।
थोरै हुन्छ।
माथिबाट पानी सक्दिनँ।